9वटा शीर्षकमा ब्याज अनुदानसहित सहुलियत कर्जा कार्यक्रम सञ्चालन भए पनि पहुँचवालाले मात्र पाउने गरेको गुनासो आउने गरेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 5 महिनासम्मको प्रतिवेदन अनुसार कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 19,597 जनालाई 38 अर्ब 17 करोड रुपैयाँ वितरण भएको छ। सो अवधिमा सहुलियत कर्जाका अन्य 7वटा शीर्षकमा 2,499 ऋणीलाई करिब 1 खर्ब 40 अर्ब कर्जा वितरण गरेको राष्ट्र बैंकले जनाएको छ। बढ्दो बेरोजगारीलाई दीर्घकालीन रूपमा समाधान गरी मुलुकका दिगो आर्थिक विकास गर्ने उद्देश्यले सहुलियत कर्जा कार्यक्रम सञ्चालन गरिएको हो। सहुलियत कर्जा प्रभावकारी रूपमा अघि बढाउन राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 सार्वजनिक गरी क वर्गका वाणिज्य बैंक, ख वर्गका विकास बैंक र ग वर्गका वित्त कम्पनीलाई वार्षिक लक्ष्य तोकिएको छ। नयाँ व्यवस्था अनुसार चालु आर्थिक वर्ष 2076-77 को असार मसान्तसम्म वाणिज्य बैंकले अनिवार्य रूपमा 500वटा कर्जा दिनुपर्नेछ। त्यसैगरी विकास बैंकले 200 र फाइनेन्स कम्पनीले 100वटा सहुलियत कर्जा दिनुपर्नेछ। हाल सहुलियतपूर्ण कर्जा शीर्षक अन्तर्गत व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा 5 करोड, शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख, वैदेशिक रोजगारीबाट फर्केका युवा परियोजना 10 लाख, महिला उद्यमशील 15 लाख, दलित समुदाय व्यवसाय कर्जा 10 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 5 लाख, भूकम्प पीडितको निजी आवास निर्माणका लागि 3 लाख रुपैयाँ सहुलियत कर्जा प्रवाह गरिने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जामा नेपाल सरकारबाट पाइने अनुदान रकम चालु आर्थिक वर्षको अन्त्यमा राष्ट्र बैंकले उपलब्ध गराउँदै आएको छ। हाल मुलुकभर 27वटा क वर्गका वाणिज्य बैंक, 25वटा ख वर्गका विकास बैंक, 22वटा ग वर्गका वित्त कम्पनी, 91वटा घ वर्गका लघुवित्त वित्तीय संस्था र एक पूर्वाधार विकास बैंक सञ्चालनमा रहेका छन्।